होइन, पहिलो कुरो त हामीले यत्रो ठुलो राजनीतिक परिवर्तनपछि संविधान सभाबाट जुन संविधान बनायौँ त्यस क्रममा हामीले राज्यका जुन स्थायी अङ्ग हुन्छन्, न्यायालय, ब्युरोक्रेसी, सुरक्षा अङ्ग, तिनीहरूमा पर्याप्त रूपान्तरण परिवर्तन हामीले गर्न सकेनौँ। त्यो कारणले गर्दा न्यायाधीशका नियुक्तिदेखि लिएर सबै प्रक्रियाहरू त्रुटिपूर्ण छन्, भागबन्डामा यी चल्छन्। त्यसले गर्दाखेरि न्यायालयको चाहिँ एउटा प्रतिष्ठा पहिलेदेखि नै आघात पर्दै आएकै थियो। अहिले न्यायालय भित्रैबाट यस्तो प्रकारको विवाद आउनु लोकतन्त्रको निम्ति शोभनीय होइन, यो गम्भीर अनिष्टको सङ्केत हो। त्यसले हाम्रो एउटा स्पष्ट भनाइ र मेरो निजी धारणा पनि के छ भने यसको निरूपण उहाँहरूले न्यायालय भित्रैबाट उहाँहरूले गर्नु सबभन्दा राम्रो हुन्छ। उहाँले गर्न सक्नु भएन भने त फेरि व्यवस्थापिकाले आफूले गर्ने काम त गर्छ।
उच्च शिक्षा अध्ययनका लागि विद्यार्थी भिजामा जापान जानका लागि विश्वासिलो र सफल शैक्षिक परामर्श केन्द्र Central College of Vocational Training Prali।
होइन, उहाँहरूले कुन विधिले त्यसलाई हल गर्ने हो भने यसले सङ्केत के गर्ने हो, गम्भीर रोग छ भने त देखियो, त्यो रोगको उपचार त उहाँहरू आफैले गर्नुपर्छ। त्यसभित्रबाट सबभन्दा राम्रो त्यो हुन्छ। भएन छ भने त फेरि व्यवस्थापिकाले आफ्नो काम, संसदले आफ्नो काम गर्नुपर्छ। होइन, अब हेर्नु, यो हामीले चाहिँ प्रत्येक चिजलाई दलीय स्वार्थको आँखाबाट हेर्ने कुरा बिल्कुल बेठिक छ। खास गरी केपी शर्मा ओलीजीले अत्यन्त प्रतिशोधपूर्ण ढङ्गले निरन्तर यो संसद पुनर्स्थापना नै बेठिक थियो जुन भनिरहनु भएको छ, जबकि संसद विघटन नै असंवैधानिक थियो, त्यो त उहाँले त गर्नै हुँदैन थियो। त्यसैले त्यो कुराको प्रतिशोधको रूपमा उहाँले अदालततिर तेर्साइराख्नु भएको छ। अदालतले त व्यक्तिमा हामी नजाउँ, कसले कसो के भूमिका रह्यो व्यक्तिको कुरा भएन, तर अदालतले दुई दुई पटकसँग असंवैधानिक ढङ्गले विघटन भएको प्रतिनिधि सभा पुनर्स्थापना गरेर ठिक गरेको हो, त्यो मुद्दा नै होइन। तर चाहिँ न्यायालयको भित्र न्याय सम्पादन गर्ने क्रममा जुन विवादहरू उठेको छ त्यो फरक प्रसङ्ग हो। त्यसैले केपीजीले यसमा चाहिँ पानी धमिल्याएर माछा मार्ने कोसिस नगर्दा राम्रो हुन्छ।
डाक्टर साहब, भाग दिने त तपाईँहरू नै हो, लिनेले चाहिने अब एक किसिमको क्षतिपूर्ति चाहिने भनौँ न क्षतिपूर्ति त।
त्यो यो गलत कुरा हो। हामी कुनै भाग दिनेमा कुनै सहभागी दिने छैन, यो बेठिक कुरा हो। भाग लिँदैन भन्ने प्रश्नै उठ्दैन, त्यो गर्नै हुँदैन। त्यसमा चाहिँ मेरो त कुनै संलग्नता पनि छैन। कसैले बाहिर हल्ला आएको हो, के कति कुरो उहाँले जान्ने कुरा हो, त्यो बेठिक कुरा हो, त्यसमा मलाई नजोड्नु होला। धन्यवाद।